हजुर, यहाँले अब पहिले अघोरको कुरा गर्नु। अघोर के? महाघोर होइन, अति डरलाग्दो, त्यो भयो अघोर। अब साधना हरेक किसिमको हुन्छ यहाँले भने जस्तै। मैले त आफै ठुलो साधना गरेको छु, किनभने त्यहाँ एक्लै बसेर लेखेँ, लेख्छु, लेख्न लाग्यो मलाई भोक नै लाग्दैन, निन्द्रा पनि लाग्दैन, लेख्छु, पढ्छु, त्यो गर्छु, त्यो पनि मेरो साधना नै हो भन्छु। अरूले जेसुकै भनोस्। अब कसैले एकदमै गएर के अरे मसानमा गएर
हजुरले लेखिबक्सा कि हजुरलाई लेखाइयो?
लेखाइयो, कसैले, मैले लेखा होइन, कसैले लेखाइयो, मलाई काठमाडौँ मलाई ल्याउने पनि त्यही तत्त्व हो, लेख्न लाउने पनि त्यही हो, त्यो एकान्तमा मसान घाटमा लगेर राख्ने पनि त्यही हो, त्यो पनि मसान घाट हो।
लेखाइयो नि त, त्यो शक्तिले लेखाइयो नि।
त्यो मलाई भस्मेश्वरमा बस्नु र त्यो धर्मशालामा बस्नु बराबरै थियो, किनभने त्यहाँ पनि कोही बस्दैन थियो, त्यो पनि चिहानहरू भएको ठाउँ हो, त्यत्रो अझ घर बनाएर खण्डार बनाइएको थियो। अब कुनै तत्त्व छ, त्यो तत्त्व शिव तत्त्व नै हो, त्यो मेरो अनुभूति भने त्योभन्दा अरू केही पनि छैन। भूत प्रेत पिशाच मान्छेले भन्छन्, अब पछिल्लो कालमा त तन्त्रलाई दुरुपयोग गरेर डर देखाएर मान्छेलाई अनि कमाइ खाने बाटो पनि बनाएका छन्। भूत भनेको आफै बितेको कुरा केही पनि हुँदैन, तर एउटा यस्तो तत्त्व छ जुन तत्त्व निर्विकल्प छ, म त्यसलाई शिव तत्त्व भन्छु। अरूले जेसुकै नाम भनुन्, जे भने पनि त्यो तत्त्व छ, त्यसैले संसारलाई गर्छ अनि गराउँछ, त्योभन्दा बाहेक केही पनि छैन। मेरो चाहिँ अनुभूति यति मात्रै हो।